ठ्याक्कै एक वर्ष अगाडि सिमतालको पहिरोमा 3वटा बस पुरिएको 24 घण्टा बितिसक्दा समेत कसैले पनि थाहा नपाएको र उक्त दुर्घटनामा परी सयौंको मृत्यु भएको घटना हामी सबैलाई याद नै छ नि, होइन र? पोहोर साल पनि मौसम विभागले यसरी नै चेतावनी दिएको थियो, तर कसैले सुनेनन् वा सुनेर पनि टेरेनन्। त्यसैले गर्दा यति ठुलो मानवीय क्षति हुन पुग्यो। हो, यो वर्ष पनि आज, भोलि र पर्सि अर्थात् असोज 20 गतेसम्म देशको विभिन्न स्थानमा मध्यमदेखि भारी वर्षा हुने भन्दै मौसम विभागले चेतावनी दिइसकेको छ। यही चेतावनीलाई मध्यनजर गर्दै सरकारले अबको 3 दिन काठमाडौँ उपत्यका भित्र नै र बाहिर नै सबै सवारी साधनहरूमा पूर्ण रूपमा रोक लगाउने निर्णय गरेको छ र सरकारको यो निर्णयलाई म चाहिँ खुलेर स्वागत गर्न चाहन्छु, किनकि पोहोर साल सरकारले पूर्व तयारी नगर्दा यति धेरै नागरिकको ज्यान गयो भनेर कराउने तपाईँ र म नै हो। त्यसैले यो वर्ष सरकारले गरेको यो पूर्व तयारीलाई स्वागत नगरी सुकै छैन। जहाँ हुनुहुन्छ त्यही सुरक्षित बस्नुहोला। तपाईँको सानो लापरवाहीले गर्दा तपाईँको परिवारको खुसी खोसिन सक्छ। अहिले काठमाडौँ भित्रिने र बाहिरिने सबै प्रमुख नाकाहरूमा ट्राफिक प्रहरीले माइकिङ गर्दै यात्रुहरूलाई सम्झाइरहेका छन् भने सबैलाई घर फर्कन आग्रह गरिरहेका छन्। हिजो बेलुकादेखि अविरल वर्षाको कारणले गर्दा देशभर जनजीवन प्रभावित बनेको छ। कैयौं यात्रुहरू बाटोमा अलपत्र परिरहेका छन्, जसमा अहिलेसम्म प्राप्त सूचना अनुसार बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 10 को जवाङ खोलामा पहिरो गएको कारणले गर्दा अहिले नागढुङ्गा मुगलिन सडक खण्ड दुईतर्फी पूर्ण रूपमा बन्द भएको छ। यस्तै पहिरो जान सक्ने भन्दै मुगलिन नारायणघाट सडक खण्डमा स्थानीय प्रशासनले गाडी चलाउन रोक लगाएको छ। यस्तै जोखिम भएको भन्दै मुगलिन पोखरा सडक खण्डमा लामो दूरीको गाडीलाई रोक लगाएको छ भने 3 दिनसम्म बीपी राजमार्ग पूर्ण रूपमा बन्द रहने भएको छ। यस्तै पृथ्वी राजमार्गमा पहिरो खसेको कारण बाटो पूर्ण रूपमा अवरुद्ध भएको छ र सिन्धुपाल्चोकको 4 किलोमा पहिरो खसेको कारणले गर्दा तातोपानी जाने सडक पनि बन्द भएको छ। यस्तै रसुवागढी स्थित नेपाल चीन नाका जोड्ने मितेरी पुल क्षतिग्रस्त हुँदा आवत जावत पूर्ण रूपमा बन्द भएको छ। भोटखोला वरुण खोलाको हिमपाइप बगाएको कारणले गर्दा सडक खण्ड त्यहाँ पनि अवरुद्ध भएको छ। आज राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरणले जारी गरेको विज्ञप्तिमा भनिएको छ, जल तथा मौसम विज्ञान विभागको अनुसार यही असोज 18 देखि 20 गतेसम्म पूर्वमा कोशी प्रदेशदेखि पश्चिममा लुम्बिनी प्रदेशसम्म चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। केही स्थानमा भारी वर्षादेखि अति धेरै भारी वर्षा हुन सक्ने सम्भावना रहेको छ। भारी वर्षा तथा अति धेरै भारी वर्षाको कारण आउन सक्ने बाढी, पहिरो र डुबान एवं त्यसबाट उत्पन्न हुन सक्ने सम्भावित विपद जोखिम न्यूनीकरण गर्न कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका सबै जिल्लाहरूबाट चल्ने लामो दूरीका र काठमाडौँ उपत्यका भित्रिने र बाहिरिने सवारी साधन आवत जावत मिति 2082 असोज 18, 19 र 20 गतेको लागि पूर्ण रूपमा बन्द गरिएको बेहोरा निर्देशन अनुसार जानकारी गराइन्छ। उक्त अवधिमा यातायात व्यवसायी लगायत कसैले पनि अति आवश्यक बाहेकका लामो दूरीका र काठमाडौँ उपत्यका भित्रिने बाहिरिने सवारी साधन नचलाउन सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायले सवारी साधन आवतजावत बन्द गर्न तथा गराउन सोको एवं सोको निरन्तर अनुगमन तथा निगरानी गर्न हुन अनुरोध गर्दछौँ। लामो दूरीका र काठमाडौँ उपत्यका भित्र नै बाहिर नै सवारी साधन चलाउन रोक लगाइएको कारण यात्रु वर्गहरूमा महानुभावहरूमा पर्न गएको असुविधाप्रति क्षमा प्रार्थी हुँदै सो अवधिमा अति आवश्यक बाहेक यात्रा नगर्न, सुरक्षित तरिकाले घरमै बस्न र विपद सम्बन्धी आधिकारिक र अद्यावधिक सूचना तथा जानकारीहरू रेडियो, टेलिभिजन, अनलाइन सञ्चार माध्यम, सामाजिक सञ्जाल लगायतबाट प्राप्त गर्न हुन समेत सूचित गरिन्छ भनेर आजको विज्ञप्तिमा भनिएको छ। र म अन्त्यमा फेरि पनि भन्न चाहन्छु, ज्यानभन्दा ठुलो कुरा केही पनि छैन। हो, यो 3 दिन तपाईँको कहीँ व्यवसायमा घाटा लाग्ला या तपाईँ ससुरालीबाट घर फर्किन नपाउला या घरबाट ससुराली जान नपाउला, ठिक छ। यो कुरा दसैँमा कतिजना चाहिँ अहिले पनि होइन भारतबाट नेपाल गइराख्नु भएको छ, उहाँहरू बाटोमा अलपत्र पर्नुहोला। हो, 3 दिन निकै कष्ट हुनसक्छ बाटो बन्द भएको कारणले गर्दाखेरि अहिले सरकारले जुन निर्णय गरेको छ, तर त्यो कष्टभन्दा ठुलो चाहिँ मृत्यु हो। त्यस कारणले गर्दाखेरि जहाँ हुनुहुन्छ सुरक्षित बस्नुहोला। सरकारको यो निर्णयलाई र मौसम विभागको पूर्वानुमानलाई चाहिँ बेवास्ता गर्ने, नटेर्ने, होइन चोरी छिपी लुकी छिपी बाटोमा हिँड्ने काम नगर्नुहोला। त्यसले गर्दा तपाईँको ज्यानमाथि खतरा हुनसक्छ। र फेरि पनि भन्न चाहन्छु, तपाईँको घर वरिपरि पहिरो जाने सम्भावित ठाउँहरू छ भने सुरक्षित ठाउँमा बस्नुहोला। तपाईँको घर खोला किनारामा छ भने तुरुन्तै अग्लो स्थानमा सर्नुहोला, किनभने हामीले पोहोर साल पनि यस्तै ठुलो वितण्डा नेपालमा देखिसकेका छौँ र अहिले पनि कति ठाउँमा चाहिँ पहिरो जान सुरु भइसकेको छ, कति ठाउँ बगाउन सुरु भइसकेको छ। सबैजना सुरक्षित रहनुहोला। हामी सुरक्षित भए बाँकीहरू सबै कुरा हुनेछ। अहिलेको लागि यति नै, बाँकी हामी पल पलको अपडेट गर्नेछौँ।